लट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार महिनाको 29 गते सोमबार जुलाई 13 तारिक आजको नेप्सेको समरी प्लस हजुरको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। अब नेप्से हरेक दिन जसो नेगेटिभ छ हैन, अब घटिरहेको छ। नेप्सेको बारेमा त्यति धेरै हेर्नुपर्ने केही छैन। अब लगानीकर्ता निराश छन्, अब अलिकति नेगेटिभ सेन्टिमेन्टमा छन् भन्ने कुरा चाहिँ लगातार हामीले हेरिरहेकै छौँ। आजको सेन्टिमेन्ट पनि अत्यधिक नेगेटिभ नै रह्यो र अङ्कको हिसाबले हेर्ने हो भने पनि 30 अङ्कले बजार घटेको छ। 2570सम्मको लेभल चाहिँ मैले आशा गरेको लेभल हो, अब आज यसले टच गरेको छ। अब यो लेभललाई पनि खासै रेस्पेक्ट गर्ला जस्तो चाहिँ देखिएको छैन। समग्रमा हेर्दा आज कारोबार बढेको छ, तर यो कारोबार चाहिँ डिभेन्चरको कारोबार छ। धेरैजसो कारोबार चाहिँ आजभोलि डिभेन्चरको भएको छ र आज पनि धेरै कारोबार डिभेन्चरको भएको छ। त्यो कारणले गर्दाखेरि नर्मल रूपमा हेर्ने हो भने 30 अङ्कले घटेर यहाँनिर 7 अर्ब कारोबार आयो भन्नु चाहिँ अलिकति गलत होला। तर चाहिँ अब यो जति कारोबार भएको छ त्यसमा चाहिँ लगानीकर्ता केही नेगेटिभ छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। समग्रमा हेर्दा आज बजार 30.60 अङ्क अर्थात् 1.17% घटेर 2570.18 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 46 करोडको कारोबार देखिन्छ। 22वटा कम्पनीको मूल्य बढ्यो, 249वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एसएलबिएसएल परेछ पछिल्लो समय चाहिँ 5% भन्दा बढीले बढ्नेमा, एएनएलबी 5%, त्यसै गरी जिएफएल, युएनएलबी, त्यसै गरी एमडिबी, सालिगो लगायतका कम्पनी चाहिँ केही ग्रिन छन्, बढाइमा स्ट्रेन्थ छैन भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। र टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने युएलबिएसएल हिजो बढेको थियो, आज घटेको छ 11% भन्दा बढीले, पिएनएससी घटेको छ 7% भन्दा बढीले, त्यसै गरी डिएचबिएल बढेको छ 6% भन्दा बढीले, एमस्टार 6% भन्दा बढीले, घटाइमा स्ट्रेन्थ छ। यहाँनिर टप गेनरमा हेर्ने भने 5% भन्दा बढीको नै गिरावट देखिन्छ। यसो हेऱ्यो भने जेनजी स्टकहरू नै धेरै परेको छन् यहाँनिर बढ्नेमा, अथवा पछिल्लो समय आइपिओबाट आएका कम्पनीहरू चाहिँ अब आफ्नो मूल्यतिर झर्दैछन् भन्ने कुरा लगभग स्पष्ट रूपमा देख्न सकिन्छ, किनभने यिनीहरू अलरेडी ओभर भ्यालुड थिए। त्यो कारणले गर्दाखेरि चाहिँ बजार नेगेटिभ भइरहँदाखेरि कतिपयले आइपिओ राखेको हुनसक्छ, कतिपयले सेकेन्डरीमा किनेको हुनसक्छ। तिनी स्टकहरूमा चाहिँ अलिकति सेलिङ प्रेसर देख्न सकिन्छ। अनचेन्ज कम्पनी 4वटा, त्योमध्ये फरवर्ड, एजिआई, एमबिजिसी र युएसएलबी देख्न सकिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने मजाले डिभेन्चर मात्रै देखिन्छ अगाडि। त्यसपछि यता स्टकतिर हेर्ने हो भने सिएसडिसी एउटा देखियो, त्यसपछि गएर साहस देखियो, अनि गएर एकेजेसिएल, सिएफसिएल, इडिबिएल, अपी लगायतका कम्पनी देखियो भने टप भोल्युममा कारोबार गर्ने कम्पनी हेर्ने हो भने डिभेन्चरलाई छोडौँ, त्यो बाहेक चाहिँ एकेजेसिएल रहेछ, त्यसै गरी अपी, रिदी देख्न सकिन्छ भनेपछि हाइड्रोबाटै सस्तो स्टकहरू परेको देखिन्छ। यतैतिर सब इन्डेक्सलाई हेर्ने हो भने आजको सेन्टिमेन्ट सबै नेगेटिभ छ। ट्रेडिङ इन्डेक्स 2% भन्दा बढीले घटेको छ भने अरू फाइनान्स, त्यसै गरी होटल, हाइड्रो पावर, अनि लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर यिनी सेक्टरहरू चाहिँ 1% भन्दा बढीको गिरावट र अन्य बाँकी भएको सेक्टरहरू चाहिँ नर्मल 1% भन्दा कमको गिरावट देखिन्छ। भनेपछि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब नेगेटिभ नै छ। हरेक दिन चाहिँ अलिकति सरकारप्रति नेगेटिभ न्युजहरू आइरहेको अवस्था अहिले अब हैन गणेश नेपालीको केसपछि चाहिँ अलिकति लगानीकर्ता प्लस जनताहरू नै अलिकति आक्रोशित भएको अवस्था र अलिकति सरकारप्रति अब नाराबाजी जुलुसहरू भइरहेको अवस्था, त्यसले पनि अब सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्छ र जति नेगेटिभ कुराहरू बजारमा आउँदै जान्छ त्यति सरकार पनि अब त्यस्तै कुराहरूको समाधानतर्फ नै लाग्नुपर्ने देखिन्छ। त्यो कारणले गर्दा अब पुँजी बजार सम्बन्धी त खासै केही कुराहरू बजारमा आएको अवस्था पनि छैन र यही नेगेटिभ न्युजहरूले पनि बजारलाई प्रत्यक्ष असर पारेको छ। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। प्रत्यक्ष रूपमा हेर्ने हो भने बजार हरेक दिन जसो चाहिँ अब घटिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। आजको फ्लोर सिट हेरौँ। फ्लोर सिट हेर्ने हो भने रेसियोको हिसाबमा चाहिँ 50-50 को अवस्था देखिन्छ, तर धेरैवटाबाट कारोबार चाहिँ डिभेन्चर भएको छ। अब यता स्टक कारोबार गर्नेमा आज 58को चाहिँ बाई रहेछ, त्यो बाहेक 43मा केही स्टक बाई भएको होला, अरू चाहिँ तिनवटाबाट चाहिँ पक्कै पनि डिभेन्चरको कारोबार भएको छ। यहाँनिर भित्र गएर हेर्न आवश्यक छैन, यो रेसियोबाटै पत्ता लगाउन सकिन्छ भने सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ। फ्लोर सिटले खासै स्पष्ट रूपमा चाहिँ यहाँनिर अब हामी कारोबार भयो भन्न सक्दैनौँ, डिभेन्चरको कारोबार धेरै भएको छ। यता अब चार्टमा जाउँ। चार्टमा जाने हो भने अब हिजोको चाहिँ क्यान्डलस्टिक प्याटर्न चाहिँ अब क्यान्डललाई हेर्ने हो भने इन्भर्टेड ह्यामर टाइपको क्यान्डल थियो होइन, हिजोको भन्दा पनि अब गत कारोबार दिनको।
शुक्रबारको इन्भर्टेड ह्यामर टाइपको क्यान्डल थियो, त्यो पछि चाहिँ एउटा केही रिभर्सलको सङ्केत मिल्छ कि भन्ने आशा थियो, तर आज फेरि सेन्टिमेन्ट नेगेटिभ रह्यो। यतातिर स्ट्रङ बेरिस क्यान्डल बनेको छ, भोल्युम बढ्दो क्रममा देखिन्छ, सेन्टिमेन्ट नेगेटिभ नै छ भन्ने कुरा देख्न सकिन्छ। अब लगातार रूपमा बजारले lower low lower high lower low बनाइरहेको अवस्था छ र अहिले पनि अब लो लो लोवर लो बनाइसकेको अवस्था हो। ठ्याक्कै मैले आशा गरेको बिन्दु यही 2570को बिन्दु थियो। यो लेभल भनेको यतापट्टि यो बेलाको लोको यहाँनिर यो लो थियो, यसलाई चाहिँ मैले आशा गरेको थिएँ अबको रेस्पेक्ट गर्छ कि यो लेभललाई भनेर मैले चाहिँ अगाडिदेखि नै अब यो लेभललाई ब्रेकडाउन गरिसकेपछि मैले यो लेभल यो लोलाई चाहिँ आशा गरेको थिएँ। तर अब बजारले आज ठ्याक्कै त्यही लेभललाई रेस्पेक्ट गरेको चाहिँ छ, तर फर्किन्छ भन्न सकिने आधार चाहिँ केही पनि देखिएन। किनभने अब भनिहालेँ मैले अलिकति पोलिटिकल इस्यु चाहिँ बजारमा रहन्जेल चाहिँ अब सेयर बजारलाई त्यति पोजिटिभ रियाक्सन चाहिँ देखाउने जस्तो देखिएन र सरकारको तर्फबाट सम्बोधन हुने जस्तो पनि देखिएन। अब यो वर्ष त यसै पनि सुशासनको वर्ष होइन, अब खासै सेयर बजारलाई प्रत्यक्ष नै प्रभाव पार्ने कुरा बजारबाट अथवा सरकारको तर्फबाट आउला भन्ने चाहिँ हामीले बजेट प्लस मौद्रिक नीति पछि नै त्यो आशा चाहिँ कमै गर्न सकिने अवस्था चाहिँ देखियो होइन, कमै गर्न सकिन्छ। र त्यो बाहेक त्यही पनि यही अवस्था यथावत रहे पनि अलिकति माहौल र बाहिरी माहौलहरू यो नेगेटिभ माहौलहरू चाहिँ अब समाधान हुँदै जाने हो र एउटा स्मुथली सरकारले आफ्नो तर्फबाट राम्रो काम गर्दै जाने हो भने यही नीति नियमले पनि बजारलाई चाहिँ माथितिर धकेल्न सहयोग गर्ने थियो। तर त्यो अवस्था त्यो माहौल बन्न सकिरहेको छैन। हरेक दिन जसो अलिकति सरकारप्रति जनताको गुनासो र विवादास्पद कुराहरूले चाहिँ अलिकति सरकारको ध्यान आकर्षण अथवा नागरिकहरूको पनि ध्यान आकर्षण गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि तत्कालै अब बजार फर्किहाल्छ भन्ने आधार अझै पनि भेटिएन। अब बजारको सेन्टिमेन्ट चाहिँ बजारले एउटा भनौँ न एउटा नेगेटिभ रियाक्सन चाहिँ देखाइरहेको छ होइन। अब यो लेभल पछि चाहिँ एउटा आशा गर्ने लेभल भनेको अब यो त लो हो होइन, 2530 को लेभल हो। अब हामी त जति घट्दै जान्छ त्यही लेभल सपोर्ट हेर्दै जाने न हो होइन। अब यहाँनिर ठ्याक्कै अब 2530 को लेभलमा चाहिँ एउटा सपोर्ट छ। मैले अस्तिको लास्ट भिडियोमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यहाँनिर चाहिँ लगभग 2530 देखि 70 सम्मको एरियामा चाहिँ एउटा डिमान्ड जोन बन्न सक्छ भनेर मैले अनुमान गरेको थिएँ। तर चाहिँ अब अहिलेकै स्थिति अहिलेकै सेन्टिमेन्ट यथावत रह्यो भने अब यो 2530 ले पनि धान्छ कि धान्दैन भनेर शङ्का गर्ने ठाउँ चाहिँ देखियो। त्यो पनि भएन धानेन भने चाहिँ अब यो लेभललाई हामी चाहिँ अब आशा गर्नुपर्ने देखियो। तर अब आशा गरौँ नजिकको लेभल भनेको 2530 लाई अब चाहिँ हामी यो एरियासम्म चाहिँ रियाक्सन गर्छ कि गर्दैन अब हामीले चाहिँ हेर्नुपर्ने त्यो देखियो। अब इन्डिकेटरबाट हेर्ने हो भने खासै पोजिटिभ सेन्टिमेन्ट छैन होइन। यति बेला हेर्दाखेरि एमएसिडीले पनि यतातिर एकदम नेगेटिभ सेन्टिमेन्ट बनाइरहेको छ। हिस्टोग्राम त एकदमै लामो बनेको छ, आजको स्ट्रेन्थ चाहिँ एकदमै छ सेलिङतिरको भन्ने देखिन्छ भने आरएसआई चाहिँ फेरि पनि घटेर 28 को लेभलमा आइसक्यो। पहिला 19बाट फर्किएको थियो, फेरि त्यही लेभलतिर आरएसआई झर्दैछ भनेपछि अब यो स्ट्रङ हुन सकेन, थोरै स्विङ आएको थियो तर चाहिँ स्ट्रङली माथि जान सकेन, फेरि सेन्टिमेन्ट नेगेटिभ रह्यो। अब अलिकति फिबोनाचीबाट हेर्ने हो भने बजारले लगभग लगभग अब फिबोनाची पनि कहाँबाट हेर्ने भन्दाखेरि अब यो बेलाको स्विङबाट हेरौँ होइन। यहाँबाट यो बेलासम्मको स्विङ हाईसम्म यदि बजारलाई हामीले फिबोनाची लगाएर हेर्छौँ भने बजारको अहिलेको रिट्रेसमेन्ट भनेको कति पर्सेन्टको होला त भनेर हामी हेरौँ। त्यो हेर्दाखेरि चाहिँ अहिले बजारले 78% को रेसियोको ठ्याक्कै त्योभन्दा पनि तल लागिसकेको अवस्था छ क्या। 78% को रेसियो भनेको 2576मा थियो होइन। अब लगभग लगभग त्यो लेभललाई पनि ब्रेकडाउन दिएर तल गएको छ। अहिलेसम्म चाहिँ यसैलाई रेस्पेक्ट गरेको छ भन्न मिल्छ। भोलिको दिनमा चाहिँ यहीँबाट पोजिटिभ भएर यदि फर्कियो भने चाहिँ अब 78% को रेसियोलाई चाहिँ रेस्पेक्ट गर्यो भन्न सकिन्छ। होइन भने बजारको लेभल चाहिँ योभन्दा पनि केही तल झर्ने जस्तो सङ्केत चाहिँ देखिन्छ। अब यो 78% को सपोर्टलाई पनि यसले धकेल्दै तलतिर आइसकेपछि अब बजारको आशा भनेको एउटा यो लो भनेको 2530 आसपास, त्यसपछिको लो भनेको त जहाँबाट बढेको थियो त्यही चाहिँ लगभग लगभग 2470 आसपास चाहिँ बजारको अब सपोर्ट देख्न सकिन्छ। जे होस् अब बजारको सेन्टिमेन्ट नेगेटिभ छ। लगानीकर्ताहरू चाहिँ अब यो एकदमै सेयर बजारप्रति र अलिकति सरकारप्रति पनि लगानीकर्ता चाहिँ नेगेटिभ नै छन्। अब अन्य कतिपय भनौँ न दुई धारको व्यक्तिहरू जनताहरू अब देख्न सकिन्छ। कतिपयले चाहिँ अब कति कुराहरूमा समर्थन गरिरहेको अवस्था छ भने कतिपयले चाहिँ विरोध गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अब अहिलेको अवस्थामा चाहिँ शेयर बजार अलिकति प्यानिक नै भयो। सरकारको तर्फबाट सम्बोधन हुने जस्तो सम्भावना पनि देखिएको छैन तत्कालको लागि। त्यो कारणले गर्दा बजारले पनि निकै प्यानिक बनाएको छ। अब यसलाई हेरेर दिनदिनै हामी प्यानिक हुनुभन्दा पनि केही समय चाहिँ हामी धैर्यता अपनाएर शेयर बजारलाई चाहिँ अलिकति अब पार्ट टाइम जस्तो भनौँ न, अब यो हरेक टाइम यो हेरेर प्यानिक हुनुभन्दा चाहिँ हामीले चाहिँ अब केही समय यसबाट चाहिँ केही टाढा रहेर अलिकति भनौँ न अब ध्यान अलिकति बाहिरतिर डाइभर्ट गर्न पनि सकिन्छ। केही समयपछि अलिकति बजारमा पोजिटिभ माहौल बनिसकेपछि अनि मात्रै हामी चाहिँ बाई सेलको डिसिजन लिँदा हुने जस्तो देखियो। सेक्टर वाइज हेर्ने हो भने चाहिँ अब ब्याङ्किङ सेक्टरको पनि अब केही पोजिटिभ हुन्छ कि भन्ने आशा थियो, अब नेगेटिभ भइरहेको अवस्था छ। तर मलाई लाग्छ बजार बढ्नको लागि ब्याङ्किङ सेक्टर नै हो एउटा छडी भनौँ न, एउटा चाहिँ लिडर सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर नै हो। त्यो कारणले गर्दाखेरि अब जति घट्छ ब्याङ्किङ सेक्टर एड गर्न सकिन्छ। अनि गएर नन लाइफको सेन्टिमेन्ट पनि लङ टर्म बेसिसमा नन लाइफ पनि बेटर छ यो मूल्यमा लिनलाई होइन, तर चाहिँ अब तत्कालै लिइहालौँ भन्ने सेन्टिमेन्ट चाहिँ अझै बनेको छैन। डेभलपमेन्ट ब्याङ्कको पनि नेगेटिभ सिनारियो छ अहिले त सेक्टर वाइज खासै किनिहालौँ भन्ने सेन्टिमेन्ट छैन। अदर इन्डेक्सको पनि सेम छ, माइक्रो फाइनेन्स पनि सेम छ। माइक्रो फाइनेन्सको अब यो टेक्निकल्ली सेन्टिमेन्ट अनुसार, टेक्निकल्ली अनुसार होइन कि लगभग लगभग सेन्टिमेन्ट अनुसार र अलिकति अकुमुलेसनको आधारमा हेर्ने हो भने माइक्रो फाइनेन्समा पनि केही किताहरू जोडेर राख्दा राम्रै हुन्छ जस्तो देखिन्छ। त्यो चाहिँ माहौल हेरेर। इन्भेस्टमेन्टमा अहिले पनि सिनारियो छैन, बाई गर्ने सेन्टिमेन्ट बनेको छैन। लाइफ इन्सुरेन्समा पनि छैन। फाइनेन्सको झन् नेगेटिभ नै छ यति बेला, अब स्विङ दिएर करेक्सनमा छ। म्यानुफ्याक्चरको पनि अहिले वेट एन्ड वाचको अवस्थामा छ। हाइड्रोले एकदमै नेगेटिभ सेन्टिमेन्ट बनायो, ग्याप फिल गरेर तल आइसकेको अवस्था छ। अब यो पनि लगभग लगभग अब यसको लो भनेको त यतैतिर हो होइन। अबको सपोर्ट चाहिँ लगभग लगभग 3426 आसपासमा देख्न सकिन्छ। अब हेरौँ कहाँसम्म झर्छ, करेक्सन फेजमै छ भन्ने देखियो, स्ट्रङ करेक्सन नै देखिन्छ यसमा। अनि गएर होटल सेक्टरलाई हेर्ने हो भने पनि सेन्टिमेन्ट नेगेटिभ छ। अब सेक्टर वाइज टेक्निकल्ली सेटअप बनेको केही पनि छैन। लिन मिल्ने भनेको एभरेज गर्न मिल्ने भनेको एउटा ब्याङ्किङ सेक्टर हो। त्यो बाहेक चाहिँ एउटा दुईटासम्म म्याक्सिमम् अलिकति 1000 अथवा त्योभन्दा बिलोका कम्पनीहरू लिएर राख्ने भने माइक्रो फाइनेन्स एउटा चाहिँ बेस्ट जोनमा छ भन्ने लाग्छ मलाई यो लेभल चाहिँ। त्यो कारणले गर्दाखेरि अब यिनी दुईटा सेक्टरलाई चाहिँ के हेर्न सक्यो, अरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। सेक्टर वाइज पनि त्यति धेरै पोजिटिभ सेन्टिमेन्टमा चाहिँ कुनै पनि छैन। अब इन्डिकेटरहरूले हरेक प्यारामिटरहरू चाहिँ एकदमै नेगेटिभ छन्। यहाँनिर हेर्ने हो भने चाहिँ अब यता बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड पनि तोड्दै तलतिर आइरहेको अवस्था छ नेप्सेले। त्यो कारणले गर्दाखेरि अब मेन कुरा चाहिँ सेन्टिमेन्ट नेगेटिभ नै छ, अझ पनि बजार फर्किहाल्छ भन्ने सिनारियो देखिएन। त्यो कारणले गर्दाखेरि केही समय बजारले अझ पनि लिक्विडिटी फुलफिल गर्नको लागि अझै केही अङ्कको करेक्सन लिन्छ जस्तो चाहिँ सम्भावना देखियो। अब चाहिँ म हजुरहरूको थोरै कमेन्टलाई लिन्छु। खासै स्टककै कमेन्ट अब के गरौँ भन्नुहुन्छ भने त म बेच्नु भन्दिनँ, यति बेला चाहिँ अब एभरेज गर्नु भन्छु। अब एभरेज गर्नको लागि पनि केही समय चाहिँ अलिकति हेर्नुपर्ने जस्तो चाहिँ देखियो। तर खासमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पारेको भनेको अहिलेको पोलिटिकल इस्यु नै हो जस्तो लाग्छ मलाई। गोपाल सरले एनआरएमको के छ टार्गेट भन्नुभएको छ। अब अहिले त टार्गेट कता लिने हो र सर, सबै स्टप लस गर्ने बिन्दुमा आएका छन् होइन। अब एभरेज गर्ने हो सर एनआरएमलाई चाहिँ, अब एभरेज गर्न सक्नुहुन्छ होइन। अब यसको सपोर्ट त कतातिर छ। अब यसो माहौल हेर्ने, एक दिन ग्रिन क्यान्डल नबन्नेसम्म चाहिँ वेट गर्ने, त्यसपछि चाहिँ एभरेजको लागि हेर्नु होला है। एभरेजको लागि हेरिसकेपछि टार्गेट चाहिँ लगभग लगभग फर्स्ट टार्गेट 340 देखि 60 सम्मको, त्यसपछि 380 सम्मको टार्गेट राख्न सक्नुहुन्छ, तर समय लाग्छ। शैलेन्द्र सरले बिएचएल होल्ड कि सेल 214मा बाई गरेको। बिएचएल कम्पनी चाहिँ फन्डामेन्टल राम्रो छैन। अब यो लेभलमा सेल गर्नुभन्दा अब तपाईँको त हुन त भर्खर किन्नु भएको रहेछ, स्टप लस चाहिँ अब तपाईँले गर्नुहुन्छ भने ट्रेडको लागि हेर्नु भएको भने तपाईँले चाहिँ अब 200 बिलो लाग्छ भने यो लोलाई 199 बिलो, भोलि चाहिँ 200 बिलो क्लोज दिन्छ भने स्टप लस गर्न सक्नुहुन्छ अहिले तत्कालको लागि चाहिँ तपाईँ पैसा होल्ड गर्नुभन्दा। ज्ञानप्रसाद सरले नमस्कार शेष, माइक्रो फाइनेन्समा समता उठाउँदा कस्तो होला, निकै तल आएको छ भन्नुभएको छ। समता पनि मर्जमा गएको छ होइन, अब पछि कहिले कारोबार रोका हुन सक्छ। अब यसको अप्सनमा अर्को कुनै हेर्न पनि सक्नुहुन्छ। अब समता 740 बिलो नै छ अहिले। अहिले वेट गर्नु क्षमता लिनको लागि केही समय पर्खिनुहोस् है। यसको अप्सनमा बरु अरू स्टक हेर्न पनि सक्नुहुन्छ है। रमेश सरले प्लिज फरवार्डको के छ अवस्था म्याम भन्नुभएको छ। अब अहिले माइक्रो फाइनेन्समा त्यस्तो माहौल बनिसकेको अवस्था चाहिँ होइन है। अब फरवार्डको पनि केही बढ्ने कोसिस गरेको थियो एक दुई दिन यसो, अब अपरेटरहरू अथवा पुरानो होल्डरहरूले केही चाहिँ चलाउन खोजेको जस्तो देखियो, त्यसपछि फेरि सेन्टिमेन्ट नेगेटिभ रह्यो। अब अहिलेसम्म चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ। बाईको लागि पनि वेट गर्नु, सेलको लागि पनि वेट गर्नु, वेट एन्ड सीको अवस्थामा देखिन्छ। सुरेश सरले चाहिँ दोर्ती 285को छ, के गर्नु होला, फालिदिनु कि के गर्नु? दोर्ती 250, 240लाई स्टप लस राख्नुहोस् है। भोलि 240 बिलो क्लोज दिन्छ भने तपाईँले चाहिँ स्टप लस गर्नुभयो हुन्छ। अहिले चाहिँ हाइड्रोमा सेलिङ प्रेसर पनि छ, केही माहौल बनेपछि बरु 5 रुपियाँ 10 रुपियाँ माथि नै लिन सक्नुहुन्छ। पछि चाहिँ तपाईँले 260 माथि बसेपछि चाहिँ बाई कन्फर्म प्राप्त गर्न सक्नुहुन्छ, त्यो बेला लिन सक्नुहुन्छ। अहिले पछि नै लिनु भएको रहेछ, टाइममै स्टप लस गर्न सक्नुहुन्छ। 240 बिलो क्लोज दिन्छ भने स्टप लस गर्नुहोला। राजेन्द्र सरले साहसको किन्ने बेला हो कि अझै झर्ला भन्नुभएको छ। साहसको किन्ने बेला होइन सर, पर्खिनुहोस्। 620 आसपास, 600देखि 620सम्म वेट गर्नु होला है। एकचोटि 620 नियर चाहिँ आउँछ जस्तो देखिन्छ। सफल ढकाल सरले म्याम हजुरको एनालाइसिस मनपर्छ, मसँग एससिआइएल र सागर छ, डब्लुएसिसी 1200 र 2050 छ, अब एक्जिट गर्ने कि होल्ड छुटाउनै गाह्रो भयो कि सजेस्ट गर्नु न भन्नुभएको छ। अब धेरै लसमा हुनुहुँदो रहेछ, अब यति बेला कसरी एक्जिट गर्नु भनौँ है। अब यत्रो लसमा हुनुहुन्छ, कसरी भनौँ सर मैले। केही समय होल्ड गर्नु, अलिकति माहौल बनेपछि केही एभरेज गरेर अनि हजुरले चाहिँ यसबाट एक्जिट गर्न सक्नुहुन्छ। तर अब अहिले यो बेलामा ध्यान त 500-600 रुपियाँ लसमा कसरी बेच्नु भनौँ है, गाह्रो छ परिस्थिति। त्यही भएर मैले चाहिँ के भने भन्दा अहिले हजुरलाई थोरै भए पनि केही नेप्सेको स्विङ आउला। अब लस यसै पनि छ तपाईँको, अब घटे पनि 20-50 रुपियाँ घट्ने हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले वेट गर्नु, केही न केही स्विङमा चाहिँ अब फेरि हामी यहाँ कमेन्ट भिडियो बनाइरहन्छौँ, हजुरले कमेन्ट पनि गर्नुहुन्छ। म अर्को सल्लाह चाहिँ अलिकति माहौल पोजिटिभ बनेपछि दिउँला। रामकृष्ण सरले बिएचसिएलको टार्गेट कति हो भन्नुभएको छ। बिएचसिएल यो चाहिँ स्टप लसै गर्ने बिन्दुमा पुगेछ है। स्टप लस त तपाईँको यहाँ 500 बिलो लगाएपछि स्टप लस गर्नुपर्ने थियो, कतिको तपाईँको बाई थियो त्यो अनुसार हजुरले चाहिँ अब यस्तो प्लान बनाउनु भएको भए हुन्थ्यो। अब यसको टार्गेट भन्दा पनि अब चाहिँ थोरै थोरै लसमा हुनुहुन्छ भने स्टप लसै रोज्न सक्नुहुन्छ, अझै पनि गर्न सक्नुहुन्छ। अब धेरै लसमा हुनुहुन्छ भने अहिले होल्ड गर्नु, पछि एभरेज गरेर अनि एक्जिट गर्नुपर्छ है। सुरज सरले हाथोइको एनालाइसिस गरिदिनु सिस्टर भन्नुभएको छ। अब यसको पनि माहौल त के बनेको छ र, केही छैन। अब कम्पनी त ठिकै ठिकै थियो है, अब तर सेन्टिमेन्ट नेगेटिभ छ। अब यस्तो अवस्थामा हाथोइलाई के भन्न सकिन्छ? अब कतिमा किन्नु भएको छ? अब यसको त सपोर्टै अहिले तत्कालको लागि सपोर्टै देखिँदैन होइन। अब धेरै तल झरिसकेको छ, धेरै करेक्सन आइसकेका छन्, पछि पनि यिनीहरूको माहौल त पोजिटिभ नै बन्ला। अब अहिले चाहिँ वेट एन्ड वाचमा छ। अब यतिकै जे छ एज it is hold गर्नुहोस्। हरि बलामी सरले अब क्यापिटल जोगाउने दिन आएको हो त, 2580सम्म कुरिरहेको छु भन्नुभएको छ। आज अब तल पनि झरिसक्यो सर, के छ अब थोरै लसमा हुनुहुन्छ भने केही क्यापिटल चाहिँ तपाईँले क्यासमा कन्भर्ट गर्दा पनि हुन्छ है, मेरो सल्लाह। मेहताब सरले चाहिँ म्याम नमस्ते, मेरो नाम उपेन्द्र महतो हो, मेहता हो, माइक्रो फाइनेन्स सेक्टरबाट राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु न म्याम भन्नुभएको छ। राम्रो बोनस दिने त तपाईँले चाहिँ सिबिबिएल, सस्तोबाट सिबिबिएल नै हेर्न सक्नुहुन्छ, अलिकति मिड रेन्जबाट चाहिँ तपाईँले जेबिएलबी हेर्न सक्नुहुन्छ सर है। धेरैवटा लिएर राख्नु पनि पर्दैन, तपाईँले यिनी दुईवटा स्टक हेर्नुभयो भने पनि बेटर हुन्छ। अनि डिडिबिएल डिब्रोक्स पनि राम्रो छ, अनि गएर साना किसान एसकेबिबिएल पनि राम्रो छ। अनि सस्तोबाट बोनस दिन सक्ने क्यापेसिटी भएका कम्पनीहरू हुन्, तिनीलाई पनि हेर्न सक्नुहुन्छ। बेटर चाहिँ मैले सिबिबिएल र जेबिएलबी देख्छु है। टोमी राई सरले टोटलमा कति पर्सेन्ट लस छ भनेर कसरी हेर्ने हो सिस्टर भन्नुभएको छ होइन। अब आजभोलि त नयाँ टिएमएसवालाले त्यहीँनिर दिने गरेका छन् कि क्यारे होइन, अब त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। होइन भने कुनै पनि एप्समा चाहिँ तपाईँले पोर्टफोलियो राखिराख्ने अनि त्यसपछि चाहिँ त्यो पोर्टफोलियोमा तपाईँले बाई गरेका स्टकहरू अनि सेल गर्दाखेरि पनि तपाईँले डिलिट नगरिकन राख्नुभयो भने अब अथवा टोटलमा हेर्न सक्नुहुन्छ, तपाईँले लगानी गरेदेखि अहिलेसम्मको हेर्न सक्नुहुन्छ। अब होइन डिलिट गर्नुभयो भने चाहिँ तपाईँको अहिले एज it is भइरहेको स्टकहरूमा चाहिँ लगानीको आधारमा कति पर्सेन्ट लस छ भनेर तपाईँको चाहिँ त्यहाँबाट हेर्न मिल्छ। टोटलमा तपाईँले लगानी गरेदेखिको हेर्न चाहनुहुन्छ भने जति तपाईँले त्यो पोर्टफोलियोमा राख्नुहुन्छ तिनलाई चाहिँ डिलिट नगरिकन एज it is राख्दै जानुभयो भने तपाईँ अहिलेसम्म सेयर बजारमा लगानी गरेदेखि लसमा हुनुहुन्छ कि प्रोफिटमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्न सकिन्छ। प्यासनेट सरले म्याम बिजिडब्लुटीको डब्लुसिसी 692को छ, एभरेजिङ गर्ने कि अर्को सेयर बाई गर्ने हो, होल्डमै राख्ने भन्नुभएको छ। भगवती चाहिँ कम्पनी राम्रो हो सर होइन, अब तपाईँले चाहिँ यता प्रमोटर लगाउने डेट पनि आउँदैछ भन्नुभएको छ। कम्पनी फन्डामेन्टल पनि राम्रो हो, 520मा छ, हजुरको चाहिँ 692। अब अहिले पनि यतिकै तपाईँले धेरै नै लस छ। अब यसलाई पछि एभरेज गर्ने सर, यो सेल गरेर पनि तपाईँले चाहिँ अब बढ्छ भन्ने स्टक कहाँ भेट्नु भएको छ त भने कि चाहिँ बढ्ने कन्फर्म हुने स्टक किन्नु पर्यो, त्यस्तो स्टक छैन, मार्केट घटिरहेको छ, अब तपाईँले जुन किने पनि घट्ने नै हो भनेपछि एज it is जे छ त्यही होल्ड गर्नुभयो भने कम्पनी यो नराम्रो छैन, यसले चाहिँ पछि पनि र्याली लिन्छ, मैले यही होल्ड गर्नु भन्छु। प्यासनेट सरले जेबिएलबी अल्सो एनालाइसिस प्लिज भन्नुभएको छ। यो कम्पनी राम्रै छ, मर्जमा जाँदैछ, तर चाहिँ कम्पनीको फन्डामेन्टल राम्रो छ, पहिला पनि अब राम्रै बोनस दिएको कम्पनी हो, मर्जमै गए पनि फन्डामेन्टल चाहिँ यसको भनौँ न स्थिति चाहिँ राम्रै रहन्छ, त्यो कारणले गर्दा जेबिएलबी राम्रै छ। अहिले बाईको लागि हो भने वेट गर्नु, छ भने होल्ड गर्नुहोस्, नबेच्नुहोस्। मधुसूदन सरले एकेपिएल किन्दा होला म्याम 250मा भन्नुभएको छ। हाइड्रोमा अझै केही दिन वेट गर्नु होला, हाइड्रोमा करेक्सन सकिएको छैन। 240 आसपास चाहिँ पार्सियल्ली बाई गर्न मिल्छ, तर अझै पैसा होल्ड गर्नुभन्दा केही समय वेट गर्नुभयो हुन्छ। हेमराज सरले हेलो, एसएमएचको बारेमा सेल बाई होल्ड के के गर्ने हजुर भन्नुभएको छ। एसएमएचलाई चाहिँ अब सेलिङको अब मोमेन्ट देखिन्छ यति बेला त सर, अब हजुरले कतिमा किन्नु भएको छ, के छ अवस्था, अब त्यो हेरेर हजुरले डिसिजन लिन सक्नुहुन्छ। मोमेन्ट चाहिँ सेलिङ मोमेन्ट देखिन्छ, स्ट्रङ सेलरहरू छन् भन्ने चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। विनोद सरले ओएमपिएल 1200को बाई छ के छ म्याम भन्नुभएको छ। सबजना यस्तो स्टकमा फस्नु भएको छ। हो, केही छैन सर, अब जति घट्छ यसलाई चाहिँ घट्न दिनुहोस्, अनि त्यसपछि एभरेज गरेर अनि हजुर चाहिँ आरएसआई यता 14को लेभलमा पुगेछ, एभरेज गर्ने, त्यसपछि चाहिँ यसको डब्लुएसिसी तपाईँको चाहिँ 800-900सम्म पुर्याउने, त्यसपछि स्विङमा यता 800-900 पुग्यो भने अनि एक्जिट गर्ने प्लान बनाउनु होला है। सुरेश सरलाई thank you भने। डिलाराम सरले म्याम नमस्ते, मेरो बिएचसिएल 474 बाई चाहिँ के गर्ने होला, फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिएचसिएल हाइड्रोमा अहिले सेन्टिमेन्ट नेगेटिभ छ कि 457, हजुरको कति 474। म त हाइड्रोमा अब हजुरको धेरै लस छैन रहेछ, स्टप लस गर्नुहोस् भन्छु है मैले सल्लाह दिँदाखेरि त। अब हजुरले डिसिजन लिनु होला, मैले अगाडि भनिसकेँ यसको स्टप लस बिन्दु नै 500 बिलो लागेपछिको थियो, लोवर लो बनाइसकेपछि तपाईँले त्यो बेला किन्नु हुँदैन थियो होइन। अब तल त्यही पनि यहाँनिर फर्किन्छ कि भनेर किन्नुभयो, ठिकै छ अब, किनभने लो हामीलाई थाहा हुँदैन नि त होइन, त्यो हिसाबले किन्नुभयो। सेन्टिमेन्ट नेगेटिभ छ, अझै पनि बजार नेप्से फर्किने चान्स देखिएन भने हजुरले चाहिँ समयमै स्टप लस गरेर क्यास कन्भर्ट गरेर राख्नु होला, पछि फेरि इन्ट्री लिँदा हुन्छ है। हवस् त, हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।